दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कम्युनिस्ट पार्टीका नेता पवन कार्कीसँग संवाद गर्नेछौँ। अब नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नि निर्वाचन विशेष तयारी कस्तो छ त? राष्ट्रिय सभाको पनि निकै नै दौडधुप चहलपहल भएको थियो। अन्ततः माओवादी केन्द्र एकल यात्रासहित राष्ट्रिय सभामा प्रस्तुत भएको छ। आज अन्तिम उम्मेदवारी दर्ताको समय पनि हो, आज उम्मेदवारी दर्ताको समय पनि हो मनोनयनको लागि, राष्ट्रसभाको लागि। र यसलाई धेरैले के पनि हेरेका छन् भने यो नै माघ भन्दा पनि फागुन 21 गतेको लागि पूर्व तयारी हो, गठजोडको लागि पनि राष्ट्रिय सभालाई विशेष रूपमा हेरेको छ। अब आउने फागुन 21 गतेको निर्वाचनको लागि माओवादी केन्द्र भन्दा पनि नेपाली कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ? अहिले माओवादी लगायत कैयौँ पार्टीहरू समाहित भएको यो नेपाली कम्युनिस्ट पार्टी अबको चाहिँ रणनीति के हो त? एक्लै लड्छ कि गठबन्धन सहित अगाडि बढ्छ? आज हामी यो पार्टीमा संवाद गर्छौँ। अब यसपटकको लक्ष्य के हो? कसरी चाहिँ नेपाली कम्युनिस्ट पार्टीले उम्मेदवार खडा गर्दैछ त? कति जेनजीहरूलाई अर्थात् पुस्ता युवा पुस्तालाई चाहिँ कसरी चाहिँ समेट्दैछ त यसपटक नेपाली कम्युनिस्ट पार्टीले? आज हामी यो पाटोमा संवाद गर्छौँ। आजको संवादमा जोडेका अतिथि अर्थात् जो रामेछापबाट उहाँको पनि नाम सिफारिस भएको छ फागुन 21 गतेको लागि पवन कार्कीको। र अहिले नेपाली कम्युनिस्ट पार्टीभित्र पनि जेनजीको प्रभाव छ, एजेन्डा बोकेको छ नि पार्टी भन्ने पनि बोलिएको छ यो संवाद, र यसलाई कति चाहिँ समर्थन गरिन्छ भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। र यो निर्वाचनको औचित्य, निर्वाचनले देशलाई निकास दिन्छ कि दिँदैन भन्ने पनि महत्त्वपूर्ण विषय छ। आज देश भू राजनीतिक हिसाबले जटिल समस्यामा आइपऱ्यो भन्ने पनि संवाद चल्दै गर्दाखेरि फागुन 21 को निर्वाचनपछि देशको अवस्था के हुन्छ त? अब युवाहरूले चमत्कार गर्न सक्छन्, युवाहरूलाई चाहिँ पाका नेताहरूले चाहिँ हस्तान्तरण गर्न सक्छन् यो निर्वाचनबाट? आज हामी यो पाटोमा संवाद गर्छौँ। अनि यो निर्वाचन यसको जगमा चाहिँ हुँदैछ कि 23 र 24 गतेको विध्वंस, कैयौँ नेपालीको ज्यान गएको चाहिँ घटनापछि सृजित भएको निर्वाचन हो र यो घटनाको छानबिन लगायत यो घटनाको चाहिँ जगमा बनेको यो निर्वाचनले नेपाली जनतालाई सकुन दिन सक्ने आधार छ। अब स्थिरता, आर्थिक पाटोमा विकास हुन सक्ने सम्भावना के छन्? आज हामी यसलाई कैयौँ पाटोमा संवाद गर्छौँ, लगायत निर्वाचनको विषय रणनीति के छ भन्ने पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अर्थात् नेपाली कम्युनिस्ट पार्टीका नेता पवन कार्कीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। राष्ट्रसभामा तपाईँहरू चाहिँ एकल हिसाबले चाहिँ अगाडि बढ्ने संवाद तपाईँले नै जोडिराख्नु भएको छ यो संवाद, र बहुत तपाईँहरूले प्रयास पनि गर्नुभयो, धेरै छलफल पनि गर्नुभयो, राष्ट्रकसीका बीच यो संवाद किन सहमतिमा आउन सकेन?
होइन, राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा त्यो राष्ट्रिय सभा हिजोको चाहिँ अहिलेको प्रतिनिधि सभा होस्, अहिलेको व्यवस्था ल्याउने दलहरूको बिचमा एउटा सहकार्य गरेर हिजोको उपस्थिति राष्ट्रिय सभाको निर्वाचनमा फेरि प्रदेश सभा स्थानीय तहको चाहिँ निर्वाचित प्रमुख उपप्रमुखहरूले मतदान गर्ने भएको हुनाले त्यो व्यवस्था ल्याउने र त्यो व्यवस्थामा निर्वाचित भएका दलहरूको बिचमा एउटा सहकार्य हुन सक्ने वातावरण बन्छ कि भन्ने थियो। तर हामी फेरि नेपाली कम्युनिस्ट पार्टी बनिसके पछाडि नेपाली कम्युनिस्ट पार्टी सिङ्गल निर्वाचनमा जानुपर्छ भन्ने आवाज पनि त्यहाँभित्रै उठिराखेको पनि थियो। तसर्थ फेरि छलफल गर्दै जाँदाखेरि काङ्ग्रेस र एमालेहरू जुन पुरानै ढरामा चलिराखेका छन्, यथास्थितिवादी शक्तिहरू छन्, उनीहरू एक ठाउँमा उभिने भइसके पछाडि हामी चाहिँ फेरि सिङ्गल नै यो निर्वाचनमा जान्छौँ, हाम्रो जति उपस्थिति छ त्यति चाहिँ मत हामी ल्याउँछौँ भन्ने हिसाबले सिङ्गल जाने तयारी हामी गरिराखेका छौँ।
अब तपाईँहरूको यात्रा भनेको चाहिँ त्यसो भए तपाईँहरू एकल पार्टीको रूपमा तपाईँहरू अगाडि बढ्नुहुन्छ।
होइन, हामी एकदम हामी नेपाली कम्युनिस्ट पार्टी चाहे राष्ट्रिय सभाको निर्वाचनमा होस्, चाहे प्रतिनिधि सभाको निर्वाचनमा होस्, जुनसुकै निर्वाचनमा पनि हामीलाई आम जनताले जति विश्वास गरेका छन् त्यति मत प्राप्त गर्नको निमित्त र अझ जनतालाई कन्भिन्स गर्ने गरी हामी जनताको बिचमा जनताका एजेन्डा लिएर हामी एकल रूपमै जान्छौँ। हामी कसैसँग तालमेल गर्ने, अब तालमेलका कुराहरू अरू अरू विषयमा सहकार्य हुन सक्ला देशको परिस्थितिको सन्दर्भमा, होइन, त्यस्तो पनि होइन।
तपाईँहरू राष्ट्रसभामा पनि प्रयास गर्नुभयो, यो तपाईँहरूको प्रयास सफल नभएर तपाईँहरू यो संवाद गर्न खोज्नुभयो कि?
प्रयास भनेको कुरा त देशभित्र रहेका हरेक शक्तिसँग सहकार्य गरेर जाने कुरा आज हामी त्यो एमाले र काङ्ग्रेससँग मात्रै भनेका छैनौँ। हामीले नयाँ भनेर उदाएका शक्तिहरूदेखि लिएर सबै पार्टीहरूसँग देशको विकास र समृद्धिको सन्दर्भमा मिलेर जाने कुरा त सबभन्दा राम्रो कुरा हो नि। तर स्वार्थको हिसाबले मिल्न खोज्ने कुरा र आफ्नो स्वार्थ मात्रै पूर्ति गर्न खोज्ने जुन खालको चाहिँ परिदृश्य देखिएको छ त्यसबाट चाहिँ हामी अलग हुन चाहन्छौँ र हामी सिङ्गलै अगाडि बढ्न चाहन्छौँ, हामीले त्यो भनेका छौँ। र यो राष्ट्रिय सभाको निर्वाचनमा हामी सबै उम्मेदवारहरू हाम्रै तर्फबाट चाहिँ आजै प्रस्तुत गर्दैछौँ।
अब त्यसो विशेष चाहिँ हामी फागुन 21 कै निर्वाचनलाई बढी फोकस गरेर चाहिँ संवाद जोड्नु, त्यसमा पनि केही पाटोमा आउला। तपाईँहरू ठ्याक्कै प्राथमिकता नयाँसँग गठजोड गरेर जाने चाहिँ नि तपाईँहरूको चाहिँ संवादको पहिलो प्राथमिकता हो कि पुरानै पार्टीसँग सकेसम्म चाहिँ संवाद गरेर चाहिँ नि यसपटकको निर्वाचन हो मिल्यो, जसको तपाईँ पनि एकजना उम्मेदवारमा पर्नु भएको छ, अहिलेको लागि सिफारिस पनि पर्नु भएको छ रामेछापबाट। ठ्याक्कै तपाईँहरूको चाहिँ प्राथमिकता हो रवि बालेनसँगको चाहिँ सहकार्य तपाईँहरूको हो कि एमाले काङ्ग्रेससँग पहिलो प्राथमिकता तपाईँहरूको सहकार्य हुन्छ, संवाद हुन्छ
हामी होइन, हामी कुनै पार्टी अथवा व्यक्तिहरूसँग भन्दा पनि एजेन्डासँग हाम्रो प्राथमिकता हुन्छ। आज एमाले र काङ्ग्रेसले बोक्ने एजेन्डा के हुन्छ र नयाँ भनेर उदाएका रवि र बालेनहरूले बोक्ने एजेन्डा के हुन्छ र हामीले बोक्ने एजेन्डा के हुन्छ, यसमा समानता हुँदाखेरि त्यो सहकार्य हुन सक्ने कुरा हो। तर एजेन्डा फरक भइसके पछाडि हामी एकल रूपमा जान सक्ने स्थिति हुन्छ। भनेको मतलब हिजो 23 र 24 गतेको जेनजी आन्दोलन भनेर जो भनिएको छ त्यसको जगमा अहिले ताजा जनादेश प्राप्त गर्न खोजिराखेका छौँ हामी। यसको निकास 23 र 24 गतेको आन्दोलन पछाडिको निकास भनेको निर्वाचन नै हो, यसको विकल्प छैन भन्ने कुरा त सबैले ठहर गरिसकेको कुरा हो। त्यो सबभन्दा पहिला त हाम्रै पार्टीले र हामीले ठहर गऱ्यौँ कि अबको निकास निर्वाचन हो, त्यस कारण यसमा जानुपर्छ भनेर हामीले सुरुदेखि कसरत गऱ्यौँ। आज देशको माहौल निर्वाचनतिर गइराखेको छ। त्यसो भए हामीले अब त्यसमा के भनेका छौँ भनेपछि पहिलो कुरा 23 र 24 को जेनजी आन्दोलनले राखेको लिएको जनादेश, दिएको जनादेश के हो, के गर्नको निमित्त यो निर्वाचन हुँदैछ। हामीले भन्यौँ हिजो हामीले उठाउँदै आएका त्यो आन्दोलनमा उठिराखेको विषय के थियो भने सरकार स्थायित्व भएन, स्थायी सरकार भएन, पटक पटक चेन्ज भइराख्ने, 8 महिना 9 महिना 10 वर्ष 10 महिना चाहिँ 1 वर्ष 2 वर्षमा सरकारहरू चेन्ज हुने, 5 वर्ष एउटा सरकार टिक्न नसक्ने स्थिति बन्यो। त्यस कारणले यो सरकारको अस्थायी चाहिँ स्थायित्वको कसरी हुन सक्छ भन्दाखेरि त्यहाँ उठेको माग के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुनुपर्छ भनेर जबरजस्ती रूपमा जेनजी आन्दोलनमा उठेको एउटा महत्त्वपूर्ण विषय हो।
स्थायित्वको लागि? त्यो त छैन अहिले,
र त्यही विषय हामीले हिजो संविधान निर्माण गर्दाखेरि उठाइएको र तत्कालीन काङ्ग्रेस र एमाले जस्ता शक्तिहरूले सहमत नहुन नसक्दाखेरि हामीले त्यतिखेर नोट अफ डिसेन्ट लेखेर आएको विषय हो। त्यस कारणले त्यो जेनजी आन्दोलनले सहतहमा ल्यायो। आज हाम्रो एजेन्डा के हुन्छ भने यो देशमा स्थायित्व, सरकारको स्थायित्वको निमित्त हामी त्यो व्यवस्थातर्फ जान्छौँ, हामी चाहन्छौँ भनेर हाम्रो एजेन्डा त्यो बन्नेछ। त्यो सँगसँगै त्यो जेनजी आन्दोलनले उठाएको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, यो देशको सुशासन र समृद्धिको बाधक भनेको चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य गर्ने कुरा चाहिँ प्रमुख रूपमा उठेको थियो। त्यस कारणले हामीले हाम्रो नेतृत्वमा सरकार हुँदाखेरि पनि भ्रष्टाचारको अन्त्यको निमित्त चाहिँ कैयौँ फाइलहरू खोलेर चाहिँ अगाडि बढायौँ, तर चाहिँ त्यही भ्रष्टाचारको फाइल खोल्दै गर्दाखेरि तत्कालीन माओवादी नेतृत्वको सरकार ढालियो। त्यस कारणले हामी के भन्दैछौँ भने सुशासनको अभियान लिएर हामी जान्छौँ र शक्तिशाली भ्रष्टाचार निवारण आयोग संवैधानिक रूपमा व्यवस्था गर्नको निमित्त हाम्रो एजेन्डा लिएर जान्छौँ। संविधानमा अहिले देखिएका कतिपय त्रुटिहरू होलान्, संविधान निर्माण गर्ने क्रममै भनिएको थियो कि हरेक 10 वर्षमा त्यसको चाहिँ पुनरावलोकन गर्ने र जनताको आवश्यकता अनुसारको संशोधन गर्दै जानुपर्छ भनेको थियो। अहिले 10 वर्ष बिति पनि सकेको छ। त्यस कारणले संविधानमा जनताको आवश्यकता अनुसारको संशोधन गर्नुपर्ने व्यवस्थाहरूको के चाहिँ छ त्यसलाई संशोधन गरेर जनतालाई नीतिगत रूपमा परेका अप्ठ्याराहरूलाई हल गर्ने कुरालाई हामी लिएर जान्छौँ। अर्को जेनजी आन्दोलनले उठाएको कुरा के हो भने पुराना मान्छेहरू, पुराना व्यक्तिहरू आज 20औं वर्षदेखि हिजो राजाको पालामा पनि तिनै मान्छे मन्त्री प्रधानमन्त्री भइराख्ने, त्यसपछि गणतन्त्र आइसके पछाडि पनि फेरि तिनै मान्छे तिनै अनुहारहरू पटक पटक देखिराख्नुपर्ने र नयाँ पुस्तालाई अवसर भएन भन्ने हिसाबले जसरी माग उठ्यो त्यो कुरा हामीले एजेन्डाको रूपमा के लिएर जाँदैछौँ भने अबको यो देशको नीति र निर्माण गर्ने ठाउँमा हरेक ठाउँमा युवा पुस्ताको नेतृत्व हुनुपर्छ भन्ने कुरा, त्यो चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे राजनीतिक दलहरूभित्र होस्। दलहरूको पनि हामीले के सोचिराखेका छौँ, छलफल गरिराखेका छौँ भने दलहरूले युवाको एउटा भातृ सङ्गठन बनाइदिने र त्यो भातृ सङ्गठनमा युवालाई सीमित गरेर हुँदैन। अब दलहरूको हरेक कार्यकारी तहमा, चाहे त्यो पदाधिकारी तहमा होस्, चाहे त्यो सचिवालयको तहमा होस्, केन्द्रीय समितिको तहमा होस् अथवा तल्लो तहसम्म युवाहरूको जबरजस्त उपस्थिति चाहिन्छ त्यहाँ। त्यस कारण त्यसै गरी नेतृत्वको, सरकारको नेतृत्व गर्ने ठाउँमा, मन्त्री बन्ने ठाउँमा, चाहिँ प्रधानमन्त्री बन्ने ठाउँमा होस् अथवा प्रशासनिक चाहिँ सुरक्षा निकायको ठाउँमा पनि युवाहरूको उपस्थिति नीति र निर्माण गर्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा त्यो नेतृत्व हुनुपर्छ।
बलियो हुनु पर्यो।
यसको निमित्त नेपाली कम्युनिस्ट पार्टी यिनै एजेन्डाहरू लिएर जान्छ।
अब तिनवटाबाट मैले प्रश्न
अन्तिम भनेको के हो भने जनताका एजेन्डाहरू, जनताको अवस्था व्यवस्था त परिवर्तन भयो, तर अवस्था परिवर्तन नहुँदाखेरि जनतालाई अझै पनि धेरै दुःख पाइराखेका छन्। त्यस कारण जनताको शिक्षा, स्वास्थ्य, रोजगारको सुनिश्चितताको निमित्त पनि नेपाली कम्युनिस्ट पार्टीले छुट्टै प्लान बनाएर अगाडि जान्छ। यो प्लानमा सहमत हुनेहरूसँग चाहिँ सहकार्य हुन सक्छ।
सहकार्य अब तिनवटाबाट मैले सोधेँ, फेरि सोधेँ। तपाईँको पार्टीले, तपाईँका पार्टी अध्यक्ष पनि बोलेको संवाद हो, हामीले जेनजीका मुद्दाहरू उठाएका छौँ, बोकेका छौँ, हामी विगतदेखि नै बोकेको भनेको कुरा पटक पटक चाहिँ नि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बोलिराख्नु भएको छ, संयोजकको रूपमा तपाईँहरूले चाहिँ व्याख्या पनि गर्नुभएको छ। एउटा कुरा तपाईँले जोड्नुभयो, पुस्तान्तरणको कुरा जोड्नुभयो। अहिले पनि हेर्ने हो भने पाका नेताहरूलाई कहाँ संरक्षण हुन्छ भने तपाईँहरू खोज्दै हुन्छ ठाउँ, यो सत्य हो नि। रुकुम पूर्वको लागि चाहिँ तपाईँहरूले प्रचण्डको लागि चाहिँ ठाउँ खोजिराख्नु भएको छ, माधव कुमारलाई कसरी सेक्युरिटी गर्ने, अहिले पनि बढी चासो तपाईँहरूलाई पाका नेतालाई कसरी सेक्युरिटी हुन्छ नि मात्रै संवाद केन्द्रित भएको छ।
ठाउँ खोजिरहेको छैनौँ हामी।
त्यसपछि तपाईँको पाटोमा पनि आउँछु। अर्को पाटो तपाईँले भनेको यो देशको राजनीति स्थायित्व भएन, स्थायित्वको लागि पनि हो। यदि नेपाली राजनीतिको चाहिँ व्याख्या विश्लेषण गर्ने हो भने नेपाली राजनीतिलाई अस्थिर बनाउने काम चाहिँ पछिल्लो समय प्रचण्डले गरेका हुन् भन्ने संवाद पनि चल्छ। उहाँमाथि यो प्रश्नै छ, उहाँले सत्ताको लागि जे पनि गर्छन्, तोड्ने फोड्ने जोडाउने जे पनि गर्छन् भन्ने संवाद उहाँमाथि त्यो आरोप तपाईँहरूमाथि लाग्छ। अर्को आरोप भनेको भ्रष्टाचारको केही प्रयास तपाईँले गर्नुभयो, त्यसमा प्रश्न छैन। तर यसको मतलब माओवादीका सबै नेताहरू चोखा छन् भन्ने काहीँ पनि त्यो व्याख्या विश्लेषण गर्दाखेरि त्यो उचित नहोला, सत्य नहोला। अहिले माओवादीभित्र नेताहरू पनि कैयौँ नेतामाथि प्रश्न उठेका छन्, कैयौँ नेताहरू जेल गए, अहिले पनि स्वयं प्रचण्डमाथि प्रश्न छन्। भनेपछि तपाईँहरूले कस्तो जेनजीका मुद्दा बोक्नु भएको छ? र अर्को पाटो यसमा थप होला, जेनजीका मुद्दा माग उठाउनुको लागि तपाईँहरू जस्ता युवा नेताहरूलाई प्राथमिकता दिइएको छ, त्यो पार्टीभित्र अहिले पनि छैन नि।
यसमा मैले तपाईँले सही प्रश्न उठाउनु भएको छ। पहिलो कुरो त नेपाली कम्युनिस्ट पार्टीले आफ्ना नेताहरूको सेक्युर ठाउँ खोज्दैछ भन्ने कुरा नै गलत छ। जनताको माग र त्यहाँको सिफारिसहरू आइराखेका छन् देशैभरिबाट आज पनि। किन आइराखेका छन् भन्ने मलाई लाग्छ भने त्यो अहिलेको जेनजीको माग पुरा गराउनको निमित्त पनि, हिजो संविधान निर्माण गर्दाखेरि छुटेका विषयहरूलाई पनि समेट्नको निमित्त, हिजोको राजनीतिक व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो अहिलेको संविधानभित्र रहेका व्यवस्थालाई चाहिँ कार्यान्वयन गराउनको निमित्त उहाँहरू एकचोटि चाहिन्छ भन्ने चाहिँ आम तल्लो तल्लो चाहिँ जनताहरूबाट चाहिँ चाहना आएको हो। त्यस कारण त्यसलाई सेक्योर गर्न खोजेको भन्ने होइन। चुनाव लड्ने हो, जनताले विश्वास गरेदेखि उहाँहरू आउनुहुन्छ, होइन भने जनताले विश्वास गर्नु भएन भने अरू आउनुहुन्छ। त्यस कारणले त्यो सेक्युरिटी खोजेको कुरा चाहिँ बिल्कुल गलत छ। उहाँहरूलाई देशैभरिबाट प्रस्ताव आइराखेको छ। नेपाली कम्युनिस्ट पार्टी अहिले एउटा नयाँ ढङ्गले अगाडि बढिराखेको हुँदा त्यो चाहिँ पार्टीको नेतृत्वप्रतिको एउटा क्रेज बढिराखेको कुरालाई म तपाईँको बिचमा प्रश्न गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, भ्रष्टाचारको सन्दर्भमा हिजो तत्कालीन माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टीले जसरी अभियान सञ्चालन गर्यो, पार्टी सरकारमा नेतृत्व हुँदा होस् अथवा बाहिर हुँदा होस्, निरन्तर खबरदारी गरेर भ्रष्टाचारको विषयमा चाहिँ शून्य सहनशीलता राख्ने त्यो अभियानै सञ्चालन गर्यो। त्यसको विषयमा अभियान सञ्चालन गर्दा आज देशैभरि एउटा खालको राम्रो वातावरण नेपाली कम्युनिस्ट पार्टी बनेकै छ। तर के हो भने चाहिँ हामीभित्र भएका मान्छेहरू चाहिँ सबै चोखा हुन् त, त्यो भन्न खोजेकै छैनौँ हामी। हामीभित्र पनि यो समाजको परिस्थिति अनुसार कतिपय मान्छेहरू त्यसमा चाहिँ संलग्न हुन सक्छन्। मैले पटक पटक उदाहरण दिने गरेको छु, एउटा फोहोर भएको पोखरी सफा गर्न जाँदाखेरि हिलोमा त पस्नै पर्छ, होइन होइन होइन, हामी भन्छौँ, त्यही त भन्दैछु म, हिलोमा त पस्नै पर्छ।
पतञ्जलि मुद्दा त्यहीँ छ, क्यान्टोनमेन्टको मुद्दा त्यहीँ छ।
हिलोमा पस्दै गर्दाखेरि त्यही हिलोमा रमाउने कोसिस भयो भने चाहिँ त्यो हिलोमा डुबेर बस्नेहरूलाई त हामी छोड्न चाहन्छौँ नि। त्यस कारणले हामीले भन्न खोजेको के हो भने हामीभित्र पनि त्यस्ता चाहिँ विभिन्न काण्ड अथवा चाहिँ भ्रष्टाचारका मुद्दा चलेका जो जो मान्छे छन् त्यसलाई अहिलेको सरकारलाई पनि आग्रह गर्न चाहन्छौँ, ती जुनसुकै फाइल हुन् खोल्नुहोस्, उहाँहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुहोस्, प्रमाणित भयो भने जेल हाल्नुहोस्। यो कुरा हामीले निरन्तर भनिराखेका छौँ र हाम्रो पार्टीको संयोजक कमरेड प्रचण्डले पनि पटक पटक भनिराख्नु भएको छ कि 46 साल यताका सबै फाइल खोलौँ, त्यसको चाहिँ हामी स्वागत गर्छौँ, हामी पऱ्यौँ भने पनि हामी चाहिँ सजाय भोग्न तयार छौँ भनेर भनिराखेका छौँ। यस कारणले यो कुरामा हामी क्लियर छौँ कि जोसुकै हाम्रो हो भनेर बचाउन चाहँदैनौँ र हामी क्लियरली भ्रष्टाचार यो देशको समृद्धि र सुशासनको बाधक हो, त्यस कारणले यो बाधकलाई अन्त्य गर्नको निमित्त हामीभित्र पनि काहीँ छिटपुट त्यस्ता छन् भने तिनलाई कारवाहीको दायरामा लिएर जानुपर्छ भनेका छौँ। तेस्रो पोइन्ट, नेपाली कम्युनिस्ट पार्टीले युवाहरूलाई हेर्ने दृष्टिकोण अथवा जेनजीहरूको मुद्दा र नेतृत्व गर्ने कुराको कसरी सम्भव छ भन्ने कुरा छ। तपाईँहरूलाई पछिल्लो चरणमा हामी भन्न चाहन्छौँ, जेनजीको आन्दोलन त पछि सुरु भयो, जेनजीले लिएका एजेन्डाहरू बोकेर हामी निरन्तर सुरुदेखि नै हिजो तत्कालीन जनयुद्धको समयमा होस्, युवाहरूको सहभागिता त्यो चाहिँ युद्धको मोर्चामा होस् अथवा त्योभन्दा पछाडि सरकारको संसदमा आउने प्रक्रियामा होस् अथवा चाहिँ सरकारको नेतृत्व गर्ने सन्दर्भमा युवाहरूको धेरैभन्दा धेरै सहभागिता गराउने भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो। त्यस कारणले अहिले पनि हामी समानुपातिक निर्वाचनको बन्द सूचीको एउटा चाहिँ बन्द सूची चयन गर्ने बेलामा पनि हामीले एक खालको राम्रो सकारात्मक सन्देश दिइराखेका छौँ। आज कैयौँ पार्टीहरूलाई प्रश्न उठिराख्दाखेरि नेपाली कम्युनिस्ट पार्टीले योभन्दा अगाडि संसद मन्त्री भइसकेका मान्छेहरूलाई नदोहोऱ्याउने र बिल्कुलै नयाँ अनुहारलाई त्यहाँ समावेश गर्ने भनेर एउटा नयाँ खालको सन्देश पनि हामी दिइसकेका छौँ।
त्यसो भए यसपटक चाहिँ नि प्रत्यक्षतर्फ
त्यसै गरी हामीले यो प्रत्यक्षतर्फ पनि हामीले के भनेका छौँ भने पार्टीमा छलफल गरेर पार्टीमा हाम्रो प्रारम्भिक रूपमा छलफल हुँदाखेरि 50% चाहिँ युवाहरूको सहभागिता हाम्रो उम्मेदवारीमा हुनेछ।
युवाहरूको सहभागिता कति हुन्छ, जेनजीहरूको कति हुन्छ, युवाहरूको कति हुन्छ, युवाहरू आउँछ।
त्यस कारणले निर्वाचक भएर कति आउँछन् त्यो कुरा फरक हो हैन, तर पार्टीले उम्मेदवार उठाउने सन्दर्भमा 50% चाहिँ सङ्ख्या हामी चाहिँ प्रत्यक्षतर्फ पनि दिएर जाने भन्ने कुरा भएको छ।
तपाईँहरू जस्ता चाहिँ नि नेताहरू चाहिँ नि 50% पर्नुहुन्छ तपाईँहरू।
त्यस कारणले वास्तविक जेनजीहरूको एकदम हामी 50% भित्र, अझ त्यसमा हामीले अझ अर्को कुरा त्यसमा के खुलाउँ भने तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीले चाहिँ जारी गरेको उम्मेदवारको सिफारिस ल्याउनुहोस् भनेर जिल्लाहरूलाई प्रदेशहरूलाई जारी गरेको सर्कुलरमै के भनियो भने 5 जनाको सिफारिस गर्नुहोस् भनियो। 5 जनाको सिफारिसभित्र 28 भित्रको अहिले जसलाई जेनजी अथवा नवयुवा भनिन्छ त्यो अनिवार्य एकजना समेट्नुपर्ने, 40 भित्रको अर्को सक्षम युवा अनिवार्य समेट्नुपर्ने, एकजना चाहिँ सक्षम महिला अनिवार्य समेट्नुपर्ने, त्यसो गरेर 3 जना त्यसरी र 2 जना सहित 5 जना गरेर सिफारिस गर्नु भने उम्मेदवार सिफारिसकै सन्दर्भमा ती नवयुवा सहितको युवाहरूलाई हामीले चाहिँ ल्याएका छौँ भनेपछि देशैभरिबाट आज सबै निर्वाचन क्षेत्रबाट ती युवाहरू सिफारिस भएर आएका छन्।
त्यसो नेपाली कम्युनिस्ट पार्टी यसपालि युवामय हुन्छ उम्मेदवारको हिसाबले।
त्यसकारण युवामय हुन्छ र वास्तविक जेनजीको प्रतिनिधित्व पनि नेपाली कम्युनिस्ट पार्टीले नै गर्छ। किनकि आज जो नयाँ भनेर आइराखेका छन् तिनीहरूको नयाँपन चाहिँ पुरानोको भन्दा पनि चाहिँ अझ बढी चाहिँ विकृत भएको जस्तो हैन। त्यही समानुपातिकको निर्वाचनको चाहिँ बन्द सूचीमै हेरौँ हामी हैन, समानुपातिकमा ल्याउने भनेको सीमान्तकृत वर्गका जाति समुदाय क्षेत्रका मान्छेहरूलाई उठाउने हो, जो सक्दैन उठाइ चाहिँ त्यो राज्यको चाहिँ निकायमा ल्याउने हो, माथि ल्याउने हो। तर उहाँहरूले के अभ्यास गरिराख्नु भएको छ भन्दा जो त्यहाँभित्रको सक्षम छ, जो पपुलर छ, जो चाहिँ त्यो चाहिँ सक्छ, सबै चिज सक्छ, उसैलाई ल्याएर चाहिँ त्यो समानुपातिकको बन्द सूची किनबेच भइराखेको छ। त्यस कारण यो गलत विकृत कुरालाई सच्याउनुपर्छ भनेर खबरदारी पनि सबैतिरबाट हुनु जरुरत छ। हामीले एउटा सकारात्मक सुरुवात गरेका छौँ। होला हामीभित्र पनि केही गलत प्रवृत्तिहरू चाहिँ थिए होलान्, छन् होला अझै पनि, तर हामी सच्याउँछौँ भनेर जनताको बिचमा हामीले के भनिराखेका छौँ भने आजसम्म हामीबाट जे कमी कमजोरी भए ती कमी कमजोरीलाई सच्याएर हामी नयाँ ढङ्गले रूपान्तरण हुन्छौँ भनेर हामी 17वटा यो देशमा भएका 17वटा पार्टीहरूलाई मिलाएर एउटा नेपाली कम्युनिस्ट पार्टीको रूपमा रूपान्तरण भएका छौँ। हामी निर्वाचन लगत्तै नेतृत्वको पुस्तान्तरण, हस्तान्तरण, एजेन्डाको नयाँ ढङ्गले चाहिँ अगाडि बढाउने कुरा हामी लाँदैछौँ। त्यस कारण अहिले निर्वाचनमा उभिँदैछौँ, यो निर्वाचन मार्फत नयाँपन हामी दिँदैछौँ, यो निर्वाचन मार्फत वास्तविक जेनजीहरूले उठाएका माग र मुद्दाहरूलाई स्थापित गरेर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनको निमित्त हामी जाँदैछौँ होइन। नीति निर्माण तहमा युवालाई समावेश गर्नको निमित्त हामी जाँदैछौँ। त्यो लगत्तै फेरि पार्टीभित्र पनि रूपान्तरण गर्ने कुरा निरन्तर चलिराखेको छ। त्यो एजेन्डा हामी निष्कर्षमा पुर्याउने तरिकाले नै हामी पुग्छौँ।
अब तपाईँले यो व्याख्या गर्नु बाहिर संवाद के छ भने कमरेड प्रचण्डको चाहिँ नि महत्त्वाकांक्षी अध्यक्ष बनिराख्नुपर्ने हिसाबले आफ्नै पार्टीलाई पनि कैयौँ चाहिँ नेतालाई छोडेर चाहिँ नि बुढा पाका नेताहरू सबै एकट्ठा गरेर पार्टी हो यो, कसले विश्वास गर्छ कसले पत्याउँछ भन्ने तपाईँहरूमाथि त आरोप छ नि।
होइन होइन, पहिलो कुरा
तपाईँहरू त एकल भइसक्नुभयो, तपाईँहरूलाई कसैले विश्वास गर्दैन भन्ने संवाद त चलाइराख्नु भएको छ त कैयौँ मान्छेहरूले।
होइन, त्यो कुरा कतिपय साथीहरूलाई लाग्न सक्छ, कमरेड प्रचण्डले साथीहरूलाई छोडेको होइन कि होइन, कतिपय मान्छेहरूले
सबै पाका पाका मान्छेहरूलाई ल्याएर बिना प्रभावका मान्छेलाई ल्याएर विश्राम गर्नुपर्ने मान्छेलाई ल्याएर चाहिँ नि खडा गरेर आफू अध्यक्ष बन्नुभयो भन्ने आरोप छ,
होइन यो देशको एजेन्डा र इस्यु मिल्ने शक्तिहरूलाई एक ठाउँमा ल्याउने कसरत गर्नु एउटा सकारात्मक पक्ष हो, त्यसलाई नकारात्मक ढङ्गले हेर्नु भएन।
जसको प्रभावै छैन, जसको छापै छैन।
होइन, देशका सबै शक्तिहरू सानो सानो झुन्डमा बस्नुभन्दा त एकै ठाउँमा ल्याएको राम्रो हो नि त, एकताबद्ध बनाउने कुरा हो नि।
प्रभाव त हुनु पऱ्यो नि त, प्रभाव त तपाईँहरू जस्ता आए पो प्रभाव चला भन्ने कुरा होला।
होइन, आउँछ, आइराखेका छन् नि। पार्टीभित्र हामीले भनेका छौँ
राजनीतिमा विश्राम हुनुपर्ने, तर अहिले नेपाली कम्युनिस्ट पार्टीभित्र आफ्नो आड जोगाउनुको लागि, साख जोगाउनुको लागि केही पाइहाल्छ भने फाइदाको लागि आएका चाहिँ व्यक्तिहरूले चाहिँ फाइदा गर्छ तपाईँहरूलाई।
पार्टी होइन होइन फाइदा कोही त्यस्तो स्वार्थको निमित्त पनि आएको हुन सक्ला, तर त्यसको पहिचान त हुन्छ नि, त्यसको पहिचान हामी गर्दैछौँ नि त।
तपाईँहरू जस्ता हुनु पर्यो, देशलाई फाइदा हुनु पर्यो, उमेर हुनु पर्यो, सबै कुरा हुनु पर्यो, जोस हुनु पर्यो, जाँगर हुनु पर्यो।
हो, हामी त्यो पहिचान पनि गर्दैछौँ। हामी त्यस्ता सक्षम र योग्य व्यक्तिहरूले यो पार्टीको नेतृत्व पनि गर्नुपर्छ र देशको नेतृत्व गर्नुपर्छ भनेर त्यहाँभित्र पनि निरन्तर छलफल र बहस गरिरहेका छौँ। युवा पुस्तालाई यो पार्टीको नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर पनि दबाब पनि दिइराखेका छौँ। हामी निरन्तर पार्टीभित्र पनि सङ्घर्ष गरिराखेका छौँ। होलान् कोही स्वार्थगत रूपमा आएका मान्छेहरूको पनि पहिचान हुन्छ, आगामी महाधिवेशनबाट त्यसको टेस्ट त भइहाल्छ। हामीले चाहिँ निर्वाचन लगत्तै महाधिवेशनमा जाने भनेका छौँ। अर्को कुरो तपाईँले प्रचण्डमाथि जो आरोप लगाइराख्नु भएको छ, होइन, आम रूपमा जे देखिराखेको छ, प्रचण्डले स्वयं भनिसक्नु भएको छ अबको महाधिवेशनबाट मैले नेतृत्व हस्तान्तरण गर्छु।
मैले आरोप लगाएको होइन, संवाद छ बाहिर जो हो
माधव नेपालले पनि स्वयं भनिराख्नु भएको छ, होइन होइन होइन
त्यो त अहिले भन्ने हो र योभन्दा अगाडिको निर्वाचनमा पनि उहाँले त्यही भन्नुभएको थियो, मेरो अन्तिम कार्यकाल हो यो, म अब छोड्छु, अब म बस्दैन।
होइन, त्यो होला, त्यो भन्नुभयो होला कतिपय सन्दर्भमा। अहिले चाहिँ पार्टीभित्र पनि प्रश्न उठेको छ, छलफल भएको छ र उहाँहरूले आफै पनि सो घोषणा गर्नुभएको छ र उहाँहरू आफैले त्यो घोषणा गरिसके पछाडि अहिले देशभरिका चाहिँ वामपन्थी पार्टीहरू एकताबद्ध भएर चाहिँ नयाँ ढङ्गले रूपान्तरण हुन तयार भएका छन्। त्यस कारणले त्यो कुरा प्रचण्ड सधैँ बसिराख्नुपर्छ भन्ने कुरा छैन।
को तयार भएको छ र? नेपाली काङ्ग्रेसमा त्यस्तै लडाइँ चलिरहेछ, युवा र चाहिँ पाको अवस्था बीच लडिरहेको छ।
होइन
त्यसै गरी चाहिँ एमाले पनि चाहिँ फेरि केपी शर्माले आउनु भएको छ, तपाईँको पार्टीमा त्यही पाका नेताहरू छन्।
होइन, त्यसमा त यस्तो छ होइन, त्यसमा होइन, रूपान्तरणको कुरा चाहिँ कतिपय कुरा के हुन्छ भने चाहिँ एउटा व्यक्ति छोडेर सर्लक्कै अर्को आइहाल्ने चाहिँ रूपान्तरण भइहाल्छ भन्ने होइन।
कहाँनिर रूपान्तरण, कहाँनिर चाहिँ हस्तान्तरण?
त्यसमा रूपान्तरणको निमित्त पहिला त जसले नेतृत्व लिने हो त्यो पनि सक्षम भएर आउनुपर्छ, त्यो पुस्ता पनि चाहिँ त्यो खालको चाहिँ आफूलाई बिल्डअप गरेर चाहिँ गर्नुपर्छ। त्यस कारणले हामीले भन्न खोजेको के हो भने उहाँहरू तयार हुनुहुन्छ, हामी उहाँहरूलाई तयार गर्छौँ। आज नेपाली काङ्ग्रेसभित्र जो बहस चलिराखेको छ, एमालेभित्र जे चाहिँ बहस चलिराखेको थियो, तर चाहिँ त्यहाँका चाहिँ त्यो पार्टीभित्रका बहुमत मान्छेहरूले फेरि पुरानै नेतृत्वतिर लानुभयो। काङ्ग्रेसभित्र पनि पुरानोले छोड्न चाहिराखेको स्थिति छैन। तर हामी के भन्छौँ भने हामी त्यो वातावरण बनाउँछौँ कि नयाँलाई हस्तान्तरण गर्ने कुरा र नयाँले नेतृत्व लिने कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टीभित्र सम्भव छ। त्यो कुरा हामी वातावरण बनाउँदैछौँ भन्ने कुरा चाहिँ अहिलेको नवयुवाहरूलाई विश्वास हामी दिलाउँछौँ।
अब तपाईँको संवादबाट के छ?
हामी काङ्ग्रेस र एमाले जस्तो यथास्थितिवादी शक्ति पनि होइन, हामी परिवर्तन चाहने शक्ति हो।
त्यसो नेपाली कम्युनिस्ट पार्टीले राम्रो छाप छोड्न सक्छ यो निर्वाचनमा, राम्रो प्रभाव पार्छ,
एकदम हामी राम्रो छाप छोड्छौँ, हामी देशको परिवर्तन चाहने शक्ति हो।
राम्रो मत ल्याउँछ, राम्रो सङ्ख्या ल्याउँछ।
मलाई लाग्छ यो देशमा चाहिँ बुद्धिजीवीहरू छन्, यो देशमा हिजो सत्ता सञ्चालनमा कसले कसरी गर्यो भनेर चाहिँ बुझेका मान्छेहरू छन्, जेनजी पुस्ताहरू जसको एजेन्डालाई कसले समायो भनेर बुझ्ने मान्छेहरू छन्। त्यस कारणले आम रूपमा नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउनेमा शङ्का छैन। हामी ल्याउँछौँ र चाहिँ हामी यो देशको नेतृत्व गर्छौँ र जनताले चाहे अनुसारको हामी व्यवस्था पनि सिर्जना गर्छौँ,
नेपाली कम्युनिस्ट पार्टी एक्लै लडे पनि राम्रो सिट सङ्ख्या ल्याउँछ, बहुमत ल्याउँछ।
ल्याउँछौँ। हामी एक्लै लडेरै ल्याउँछौँ। हामी एक्लै लडेर हामी आफ्नो पहिचान, पहिलो कुरा हामी के को लागि लड्छौँ भन्ने कुरा प्रश्न गर्छौँ।
यो तपाईँहरूको विश्वास हो, यथार्थ होइन।
विश्वास हो, विश्वास पनि हो र यथार्थ लड्छौँ पनि हामी। होइन, अर्को कुरा त होइन, हामीले भने त अघि मैले भने जो हाम्रो एजेन्डामा सहमत हुन्छ, एजेन्डामा सहमत हुनेहरूलाई एक ठाउँमा राख्ने कुरा त त्यो नकारात्मक रूपमा हेरिँदैन।
यो तपाईँहरू लड्नु स्वाभाविक पार्टी,
त्यस कारणले एजेन्डामा सहमत भएर जनताको एजेन्डा हुनु पर्यो, होइन?
तर प्रयोग त भइसक्नु भयो नि, तपाईँहरू प्रयोग भइसक्नुभयो, तपाईँहरूको देश।
त्यसो भएको कारणले हामी त्यतातिर लान खोजिराखेका छौँ। त्यस कारणले गलत ढङ्गले आफ्नो स्वार्थ पूर्ति गर्न आउनेहरूलाई हामी लिँदैनौँ। हामी अर्को कुरा हामी के क्लियर गर्न चाहन्छौँ भनेपछि दुई तिनवटा कुरा छ। एउटा चाहिँ यो देशलाई यथास्थितिमा राखिराखौँ भन्ने खालको अहिले जसले नेतृत्व गरिराखेको छ, जो काङ्ग्रेस र एमाले त्यसको नेतृत्व गरिराखेको छ, यो यथास्थितिबाट उहाँहरू बाहिर ननिस्किने हो भने सहकार्य हुन्न, पहिलो कुरा। अर्को कुरा देशलाई अझ पश्चगमनतिर धकेलौँ भन्ने अर्का शक्तिहरू छन् जो राजावादीहरू भनेर चिनिराखेका छन्, ती शक्तिहरू पनि रूपान्तरण नभएर अगाडि परिवर्तनको बाटोमा नआउने हो भने उहाँहरूसँग सहकार्य हुन्न। अर्को कुरो नयाँ भनेर आएका दलहरू जो रवि र बालेनहरूको रूपमा उदाएका छन्, त्यो उदाउने परिस्थिति पनि हामीले नै निर्माण गरेको हो। त्यस कारणले उहाँहरूले पनि जनताको वास्तविक अवस्था परिवर्तन गर्नको निमित्त र देशको नवयुवाले खोजेको रूपान्तरणको बाटोमा उहाँहरू आउनुहुन्छ भने सहकार्य हो। उहाँहरू आउनु भएन र पछिल्लो चरणमा त उहाँहरूलाई कतै न कतै पछाडिबाट रिमोटले चलाएको हो कि जस्तो भान पनि भइराखेको छ। त्यस कारणले उहाँहरूको अहिलेको जो मिलाइ छ, उहाँहरू एकत्रित भइराख्नु भएको छ, त्यसलाई हामी सकारात्मकै ठान्छौँ। हामी उहाँहरू मिल्दैमा चाहिँ मिल्नु हुँदैन थियो भन्दैनौँ। नयाँ भनेर उदाएका शक्तिहरू एक ठाउँमा आउनु कुरा राम्रो कुरा छ। तर एउटा कुरा चाहिँ यो कुरा के हो भने उहाँहरू चाहिँ नयाँ, अरू सबै पुरानो भन्ने कुरा चाहिँ गलत हो।
हामी के भन्न चाहन्छौँ, दावाका साथ भन्छौँ, नेपाली कम्युनिस्ट पार्टी यो देशको अहिलेको समग्र पार्टीहरूको सन्दर्भमा,
तपाईँ यो भन्दै हुनुहुन्छ राजसपाले, तपाईँले सुन्नुभयो नि, राजसपाले प्रधानमन्त्री को भन्ने छुट्याइसकेको छ, अर्थमन्त्री को भन्ने छुट्याइसकेको, तपाईँ लेख्नुहोस्, अब बनाउनुहोस्, अब हाम्रो पालो हामी भनेर उहाँले घोषणा अर्थमन्त्रीसम्म घोषणा गरिसक्नु भएको छ।
ठिक छ, छुट्याउनु, ठिक छ, होइन, ठिक छ, उहाँहरूले घोषणा
यो निर्वाचनबाट अब चाहिँ नि हामी चाहिँ प्रधानमन्त्री पनि हामी बन्छौँ, अर्थमन्त्री पनि हामी बन्छौँ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ।
गर्नुभयो, तर हामी ठिक छ, होइन, हामीलाई त के छैन, हामीलाई उहाँहरूसँग डर होइन, हामी उहाँहरूसँग प्रतिस्पर्धा गर्न तयार छौँ।
तपाईँलाई डर छैन, भयो छैन उहाँहरूसँग? कित्ता काट गरिसक्नु भएको छ उहाँहरूले।
अर्को कुरा, हामी एउटा गलत भ्रमबाट नेपाली जनतालाई चाहिँ जसरी भ्रमित बनाउन खोजिएको छ त्यो कुरा मात्रै होइन, त्यो कुरा मात्रै हामी क्लियर गर्न खोजेका छौँ, होइन।
अब पुराना पार्टीलाई मत दिनु हुँदैन, पुराना पार्टीले देशलाई थोत्रो बनाए, भ्रष्टाचारमा लिप्त पारे, उहाँहरूको आरोप।
उहाँहरूको व्याख्यामा हामी के क्लियर गर्न चाहन्छौँ भने उहाँहरू मात्रै यो देशको नयाँ अरू पुरानो भन्ने कुरा नै गलत छ, गलत छ।
नेपाली कम्युनिस्ट पार्टी, काङ्ग्रेस, एमाले सबैले देशलाई बर्बाद पारे, भ्रष्टाचारमा डुबाए।
त्यो कुरा उहाँहरूको त्यो कुरा गलत छ। हामी के प्रश्न पार्न चाहन्छौँ भने यो देशका चाहिँ धेरैभन्दा धेरै युवाहरू, जेनजीहरू सहभागी भएको पार्टी त उहाँहरूले बनाएको पार्टीभन्दा त हामीहरूसँग बढी छन्। त्यस कारणले नयाँ पुस्ताको पार्टी अथवा नयाँ चाहिँ खालको चाहिँ अगाडि बढ्न खोजेको रूपान्तरण भएर आएको पार्टी त आज दावाका साथ म भन्न सक्छु कि नेपाली कम्युनिस्ट पार्टी जतिको चाहिँ त्यो सहभागिता भएको, हरेक पुस्ताको सहभागिता भएको पार्टी चाहिँ अरू छैन।
तपाईँहरूमाथिको आरोप के हो भने तपाईँहरूले देशलाई बर्बाद पार्नुभयो, सिद्ध्याउनु भयो, देशलाई ध्वस्त पार्नुभयो, भ्रष्टाचारमा सुरुलमा डुबाउनु भयो।
होइन, नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा यो देशलाई घाटा हुने सन्दर्भमा, यो देशलाई चाहिँ डुबाउने सन्दर्भमा काहीँ कसै काम गरेको छ भने दावाका साथ भन्नु पऱ्यो नि त। हामी त त्यसको च्यालेन्ज दिन्छौँ, चुनौती दिन चाहन्छौँ। यदि त्यसमा कोही मुछेको छ भने त्यसलाई कारवाही गर्छौँ।
राष्ट्रसभाका सभापतिले संयोजन सभामा चाहिँ बोलेको संवाद, देशलाई खाडलमा लाने काम माओवादी, पुरानो माओवादी भनौँ, अहिलेको नेपाली कम्युनिस्ट पार्टी भनौँ, एमाले काङ्ग्रेसले देशलाई दोहन गरे, शोषण गरे, भ्रष्टाचारमा टुर्लम्म डुबाए, देशलाई बर्बाद गरे भन्ने आरोप तपाईँमाथि लाउनु भएको छ त।
तर राष्ट्रसभाका सभापति उहाँ गलत निष्कर्षमा हुनुहुन्छ।
अबको पालो हाम्रो, तपाईँहरू विश्वास गर्नुहोस्, मत दिनुहोस् देश विकासको लागि।
पहिलो कुरा उहाँ गलत तरिकाले अगाडि बढिराख्नु भएको छ। अरू दललाई आरोप लगाएपछि आफू राम्रो हुन्छ भन्ने जे सोच राखिराख्नु भएको छ नि, त्यो कुरा नै गलत छ। अर्को कुरा उहाँहरूको दल कसरी बनिराखेको छ भन्दा यो पपुलिजमको नारा दिएर, यो अहिले म यसमा पनि के भन्न चाहन्छु भने यसको ब्याकअपमा अरू कोही नहोस्, त्यो हाम्रो चाहना हो। तर अहिले हामीले देखिराखेको आशंका के हो भने नेपालमा साम्राज्यवादीहरूले आफ्नो सत्ता र शक्ति टिकाउनको निमित्त, हस्तक्षेप बढाउनको निमित्त पपुलिस्ट मान्छेहरूलाई खडा गरेर पपुलिजमको नारा दिएर व्यक्तिमा केन्द्रित गरिराखेको छ। मानौ कि त्यो व्यक्ति नभए सारा देशको सिस्टमै चल्दैन, त्यो व्यक्ति नै सारा चिज हो भन्ने खालको त्यो बनाउन भ्रम दिन खोजिराखिएको छ। पहिलो कुरा यो परिचालित चाहिँ एउटा मानसिकताका साथ साम्राज्यवादले तयार गरिराखेको एउटा शक्ति हो,
तपाईँले भनेको रवि लगायतका मान्छेहरू चाहिँ परिचालित हुनु, बाह्य शक्ति चाहिँ प्रयोग गरिरहेका छन्।
होइन? क्लियर देखिन्छ। एउटा कुनै व्यक्ति नभए सर्वे सर्वा चाहिँ सबै डुब्ने उही नै हो भन्ने मात्रै त होइन नि त। सामूहिकतामा विश्वास गर्नु पर्यो नि, यो देशको चाहिँ समग्र शक्ति परिचालन गर्ने कुरामा विश्वास गर्नु पर्यो नि। एउटा पपुलिस्ट नारा दिएर त्यो पपुलिजमभित्र चाहिँ जनतालाई भ्रमित बनाएर चाहिँ जाँदाखेरिको आजको चाहिँ हामीले देखिराखेका छौँ नि, चाहिँ जेलेन्स्कीहरू निर्माण भएर चाहिँ युक्रेनको स्थिति के भएको छ, होइन? त्यस कारणले देश सञ्चालन गर्नको निमित्त पपुलिजम नारा दिएर हुँदैन, होइन?
त्यसो प्रश्न पार्दैन। त्यसो तपाईँ युवा नेता पनि, बुद्धिजीवी नेता पनि, पटपट तपाईँसँग हामी संवाद पनि गर्छौँ।
यो कुरामा क्लियर हुनुपर्छ।
त्यसो भए तपाईँले भन्नु खोजेको नेपाली राजनीतिमा नयाँ जेलेन्स्कीहरू चाहिँ स्थापित गर्नको लागि चाहिँ नि पश्चिमा शक्तिहरूले भनौँ या पश्चिमा चाहिँ राष्ट्रहरूले, बाह्य राष्ट्रहरूले चाहिँ नि खेल खेल्दैछन्, ती खेल खेलिने पात्र हुन् बालेन शाह, रवि लगायतका पात्र हुन्। त्यसो तपाईँहरूको बुझाइमा
त्यो क्लियर छ, त्यो क्लियर छ। आज पश्चिमा शक्तिहरूले जेनजी आन्दोलन पछाडि जेनजीको आन्दोलनलाई देखाएर, जेनजी आन्दोलनलाई हाइज्याक गरेर त्यो आन्दोलन पछाडि के वास्तविक जेनजीहरू यो सरकारको नेतृत्वमा आएका छन्? के वास्तविक जेनजीहरूले माग पुरा भएको छ? आज पनि जेनजी होइन, आज पनि जेनजीको माग पुरा भएन भनेर माइतीघरमा दिनै पछि चाहिँ अनसनहरू बसिराखेका छन्।
सरकारभित्रै मन्त्रीहरू छन्।
ती मान्छेहरू सरकारसँग धाइराखेका छन्, सहमति गर्नु पर्यो भनेर कुदिराखेका छन्, हाम्रो माग पुरा भएन भनिराखेका छन्।
त्यसो तपाईँलाई यो आशंका हो भने तपाईँहरू किन निर्वाचनमा सहभागी त्यसो भए?
त्यस कारणले तर जेनजीको माग एकातिर, जेनजीको माग एकातिर, जेनजीलाई चाहिँ लत्याएर अनि जेनजीको नाममा सरकार गठन गरेकाहरू कहाँ छन् त?
अब जवाब दिनु त्यसो भए यदि पश्चिमा शक्तिहरूले, बाह्य शक्तिहरूले आफ्ना अनुकूलका मान्छे चाहिँ यो निर्वाचनबाट स्थापित गर्न खोजेका हुन् भने तपाईँहरू किन त्यसो भए सहभागी यो निर्वाचनमा?
खोजेकै हो नि त।
किन यो निर्वाचनमा स्वीकार गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, हामी त यो देशको निकासको निमित्त हो। यो देशको समस्या जे छ होइन, हामी हार्न तयार छौँ।
भोलि तपाईँहरूले हार्नुभयो, तपाईँहरूको राम्रो सङ्ख्या आएन भने
तर के हो भने हामी हार्न तयार छौँ, देशले निकास पाउनु पर्यो भने
तर त्यसो भए निर्वाचनबाट तपाईँहरू देश बुझाउन चाहनुहुन्छ? त्यसो भए
होइन। हामी के भन्दैछौँ भने आज हामी निर्वाचनमा नजाने हो भने देश श्रीलङ्का र बङ्गलादेशको बाटोमा जान्छ। निर्वाचन भनेर 6 महिनामा निर्वाचन गर्नुपर्ने भनिएको छ, तर अझै पनि 2 वर्ष 3 वर्ष कटिसक्यो, निर्वाचन हुन सकिराखेको छैन। देशलाई भद्रगोलतामा राख्न चाहन्छन् उनीहरू। देशलाई चाहिँ निर्वाचनको चाहिँ विभिन्न तरिकाले वातावरण बनेन भन्ने र विभिन्न अब्स्ट्राकलहरू देखाएर यसलाई लम्ब्याउन चाहन्छन् र आफ्नो हस्तक्षेप गरिराख्न चाहन्छन्। त्यस कारणले हामी त्यो हस्तक्षेपबाट मुक्त गर्नको निमित्त हामीले के भनिराखेका छौँ भने पछिल्लो चरणमा भएको जस्तोसुकै यो वैदेशिक हस्तक्षेपलाई अन्त्य गर्नको निमित्त तपाईँले पटक पटक यहाँ इङ्गित पनि गर्नुभएको छ र विभिन्न मिडियामा पनि आइराखेको छ। हाम्रो पार्टीको संयोजकले विभिन्न दलका नेताहरूसँग छलफल गर्ने कुरा, विभिन्न वैदेशिक शक्तिहरूसँग छलफल गरेको कुरालाई हामी गलत ढङ्गले बाहिर चाहिँ भ्रमित पनि पारिराखेको छ। तर यसलाई म प्रश्न के पार्न चाहन्छु भने यो देशमा भइराखेको यो देशको राष्ट्रिय अस्मितामाथिको हस्तक्षेप, सिधा नाङ्गो ढङ्गले चाहिँ पश्चिमा शक्तिहरूको हस्तक्षेप र अहिलेको सरकार निर्माणमा भएका चाहिँ प्रत्येक व्यक्तिहरूको छानबिन गर्नुहोस् कि अमेरिकन चाहिँ त्यो विभिन्न फाउन्डेसनमा काम गरेकाहरू, विभिन्न कमिसन आयोगमा, ब्रिटिस काउन्सिलमा काम गरेका मान्छेहरू, त्यहाँबाट तलब बुझ्ने मान्छेहरू अहिलेको यो नेतृत्व तहमा ल्याइराखिएको छ।
बारबार फाउन्डेसन, युथ काउन्सिल,
त्यस्ता मान्छेहरूलाई पपुलिस्ट चाहिँ बनाएर चाहिँ यहाँ नेतृत्व गराउन खोजिराखिएको छ। त्यस कारणले त्यो हस्तक्षेपबाट मुक्त गर्नको निमित्त यो देशभित्र रहेका मूलभूत रूपमा यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाको निमित्त एक हुन सक्ने शक्तिहरू सबै एकताबद्ध भएर यो देशको राष्ट्रियताको रक्षा गर्नुपर्छ। यो देशको भित्र भएको स्रोत र साधन खान खोज्नेहरू जसरी लागिराखेका छन्, पछिल्लो अमेरिकाको ठाडो हस्तक्षेप त हामीले अस्ति भर्खरै भेनेजुएलाबाट पनि देखिसकेका छौँ। साम्राज्यवादीहरूको हस्तक्षेप यसरी नाङ्गो ढङ्गले आइराखेको छ। त्यो भेनेजुएलामाथिको आक्रमणको हस्तक्षेप जो जे असर चाहिँ ऊ छ त्यो नेपालमा पनि परिराखेको छ। नेपालभित्र उसले भित्री रूपमा छिरिराखेको छ, तर नाङ्गो हस्तक्षेप गर्न सक्ने चाहिँ जेलेन्स्कीहरू चाहिँ उत्पादन गरिराखेको छ। त्यस कारणले हामी समयमै आम जनतालाई पनि खबरदारी के भन्न चाहन्छौँ भने र नेताहरूलाई पनि खबरदारी गर्न के चाहन्छौँ भने नेपालभित्र यो षड्यन्त्र जे हुन खोजिराखेको छ यसलाई चिर्नको निमित्त एकताबद्ध हुनु जरुरत छ। यस्तो खालको हस्तक्षेप, वैदेशिक हस्तक्षेप, एउटा त पश्चिमा शक्तिहरूको हस्तक्षेप, अर्को चाहिँ हिजो निरन्तर हाम्रो छिमेकी मुलुकहरूबाट भइराखेको हस्तक्षेप। त्यस कारणले अहिले राष्ट्रियतामाथिको गम्भीर सङ्कट परेको अवस्थामा सबै नेपाली जनता एकताबद्ध हुनुपर्छ र त्यस्तो खालको शक्ति निर्माण गर्नुपर्छ।
अब त्यसो भए अब संवाद जोडौँ।
त्यो शक्ति नै नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरा हामी प्रष्ट भन्न चाहन्छौँ।
प्रायः जसो माउन्टेन संवादमा मैले प्रश्न उठाइरहेको छु। सिंहदरबार जल्यो, न्यायालय जल्यो, सबै कुरा जले। यसका बावजुद पनि हामीले संविधान छ भन्यौँ, लोकतन्त्र छ भन्यौँ, सबै कुरा छ भन्यौँ, तर त्यो लोकतन्त्रमा हाम्रो कुरा सबै कुरा जलेका छन्। हेर्दाखेरि केही पनि रहेन। हाम्रो भागाभाग पऱ्यो, प्रहरी भागे, प्रहरी चाहिँ नि मारी, सबै घटनाक्रम भयो नि त। हामी हेरेर बस्नु बाहेक केही पनि गर्न सकेनौँ। न्यायालय पनि जल्यो, सिंहदरबार सबै इतिहास जल्यो, हाम्रो सबै कुरा छ भन्दैछौँ अझै पनि। तर ती घटनाक्रम कसले गराए, किन गराए भन्ने पाटोमा आज तपाईँहरूको छलफल हुनुपर्छ, बैठक हुनुपर्थ्यो पुराना पार्टीहरूको। तपाईँहरूले भन्दै हुनुहुन्छ पश्चिमा शक्तिहरू चाहिँ यो खडा गर्दैछ भनेर, तर तपाईँहरू ठुल्ठुलो हेरेर बसेर अब निर्वाचन तपाईँहरू हुमिँदै हुनुहुन्छ। कसैले पनि यो संवाद निकालेनन् कि सिंहदरबार जेनजीले जलाएको होला, तपाईँ मैले जलाएको होला, किन खोजिएन त्यसो भए यो कुरा किन खोजिएन, कसले जलाएको तपाईँलाई थाहा पाउनु भएको छ?
होइन, हामी यसमा प्रष्ट छौँ। हामी यसमा प्रष्ट छौँ। हामीले पार्टीको केन्द्रीय समितिको बैठकमा पनि गम्भीर समीक्षा गरेका छौँ। आम रूपमा देशवासीहरूलाई पनि हामीले अपिल गरेका छौँ। हाम्रो तर्फबाट क्लियर के भनेका छौँ भने 23 गतेको सन्दर्भमा युवाहरूको आक्रोश थियो, भ्रष्टाचार विरुद्धको आक्रोश थियो, यो चाहिँ सरकारले गरेको जनतामाथिको दमन विरुद्धको आक्रोश थियो, सामाजिक सोसियल मिडिया बन्दमाथिको आक्रोश थियो।
अर्को पाटो, तपाईँहरू विद्यार्थी नेता पनि भएर आइसक्नु भयो, विद्यार्थी नेता पनि विगतमा तपाईँ हो। भर्खरका चाहिने 14-15 वर्षका चाहिने कलिला युवाहरू जसलाई सडकमा आउने अधिकार पनि खासै हुँदैन, आन्दोलन ल्याउने अधिकार कसैलाई पनि छैन, उहाँहरूलाई विद्यालयबाट पोसाङमा कसले ल्यायो, विद्यालयले किन अनुमति दियो, कसरी दियो? पक्कै पनि अभिभावकले त बानेश्वर लाग्नु भएको थिएन होला। यो किन खोजी भएन?
ठिक होइन, हामी त्यही त भन्दैछु होइन, त्यसमा हामीले प्रश्न भनिराखेका छौँ, अझै पनि खोजिराखेका छौँ।
खोज्नु पर्दैन।
त्यसको निमित्त सरकारले एउटा आयोग पनि बनाएको छ, त्यो आयोगले कतिको सत्य तथ्य लिन्छ।
तपाईँहरू त भन्दै हुनुहुन्छ यदि निर्वाचन हामी सडक आन्दोलन गर्छौँ, तपाईँहरूको संवाद होइन यो।
तर हामी होइन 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 निर्वाचन नहुँदाखेरि त झन् ती मुद्दा त ओझेलमा पर्ने देखिन्छ।
तपाईँहरूलाई देश चाहिएको, तपाईँलाई निर्वाचन चाहिएको छ। तपाईँहरूलाई त
निर्वाचन मार्फतबाट नयाँ होइन, हामी ओझेलमा पर्न दिने छैनौँ।
ओझेलमा परेन नि तिनीहरू, मुद्दा त उधियामा परिसक्यो त।
पहिलो कुरा 23 गतेको जुन एउटा खालको आम जेनजी पुस्ताको आक्रोश थियो, त्यो सामान्य एउटा प्रदर्शनको रूपमा थियो, त्यसलाई त हामीले समर्थन पनि गरेका छौँ नि, हामीले त्यसलाई त आह्वान पनि गरेका हौँ, अपिल पनि गरेका हौँ। तर त्यो माथि जसरी अघि तपाईँले भनेका जस्ता सूक्ष्म विषयहरू छन्, एउटा विद्यालयबाट जबरजस्ती विद्यार्थीहरूलाई कसरी उठाएर ल्याइएको छ र त्यो माथि बर्बर ढङ्गले दमन गरेर विद्यार्थीहरूमाथि गोली कसरी चलेको छ। आज तत्कालीन सरकारको नेतृत्व गरिराखेको केपी ओलीले गोली हान्न दिएको आदेशै दिएको छैन भन्छ, होइन?
तपाईँले सामान्य बुझौँ न, पोसामा गएका भर्खरका कलिला युवाहरू त्यति अराजक बन्न सक्छन्?
यो खालको परिस्थिति पनि छ, तर
सम्भव छ त्यो कुरा?
बन्दैन। त्यसो भएर हामीले क्लियर के भनेका छौँ भने 23 गते भएको घटनाको पनि विस्तृत रूपमा चाहिँ छानबिन हुनुपर्छ र त्यहाँभित्र देखिएका दोषीहरूलाई कारवाही हुनुपर्छ भनेका छौँ।
तत्कालीन प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
23 गतेभित्र पनि भनेका छौँ।
तत्कालीन प्रधानमन्त्रीले स्वयं अहिलेको चाहिँ नि जाँच आएका चाहिँ संयोजकलाई पनि उहाँले आक्षेप लाउनु भएको छ। तपाईँका पूर्व सन्देशहरू, प्रतिक्रियाहरू सामाजिक सञ्जालमा यो घटना हुनु पूर्व र पछाडिका माथि पनि मेरो आशंका छन्, उहाँले त संवाद दिइसक्नु भएको छ, प्रश्न उठाइसक्नु भएको छ।
होइन, आशंका मतलब उहाँ सरकारको नेतृत्व गरिराख्नु भएको थियो, सबै कुरा आशंकामा उहाँहरूले छोडेर हुँदैन, जिम्मा लिनुपर्छ।
लगायत कैयौँ आशंकाको बिचमा यो निर्वाचन हुँदैछ।
23 गतेको घटनाको पनि जिम्मा लिनुपर्छ र 24 गतेको घटना पनि जिम्मा लिएर त्यो भित्र को कसको घुसपेट भएको थियो भन्ने कुराको चाहिँ पहिचान गरेर तिनीहरूमाथि कारवाही गर्नुपर्छ।
मलाई यति मात्र जवाब दिनु होला।
त्यसो भएको कारणले 23 र 24 गतेको घटनामा हामीले प्रश्न देखेका छौँ, तत्कालीन केपी ओली नेतृत्वको सरकारको दोष पनि देखिन्छ, सँगसँगै 24 गते पुग्दा त्यसलाई यो देशका चाहिँ तमाम चाहिँ संरचनाहरू जलाउने, महत्त्वपूर्ण सरकारी संरचनाहरू, भवनहरू जलाउने र कागजपत्र नष्ट गर्ने कुरा चाहिँ देखिन्छ। त्यसमा चाहिँ काहीँ न काहीँ बाह्य पक्षहरू पनि घुसपेट भएको छ र यो देशलाई एउटा अराजकतातर्फ लाने, शून्यतातर्फ लाने काममा चाहिँ हामी देखिराखेका छौँ। अर्को कुरा हामी त्यसमा के देख्छौँ,
तपाईँको आशंका कसले हो? यो कसले जलायो? कसले जलायो? हुन त नेपाली देखिन्छ त्यहाँ जलाउने त, नेपाली देखिन्छ नि, कसले जलायो, किन जलायो, कसको चाहिँ उसकाटमा जलायो त?
होइन, हरेक चिजको होइन, त्यो हरेक चिजमा आन्तरिक कारणै प्रमुख हुन्छ। यो देशको आन्तरिक समस्या नभएको भए बाह्य पक्ष आउने कुरा थिएन, हुँदैन, त्यो सक्दैन। तर के हो भनेपछि
सिंहदरबार जलाएर हामी चाहिँ सेल्फी खिच्दैछौँ, हामी गौरव गर्दैछौँ, यो राम्रो कुरा हो?
यो गलत छ, गलत ट्रेनमा गयो, त्यही त हामी भनिराखेका छौँ त।
किन पक्राउ परेन त्यस्ता मान्छेहरू?
तर अहिलेको सरकार जहाँबाट निर्मित भइराखेको छ त्यसले पक्राउ गरिराखेको छैन। जो दोषी छ त्यसलाई पक्राउ गर्दैन, जो दोषी छैन होइन, हाम्रा मान्छेहरू पनि समातेर लग्यो नि यो सरकारले, हाम्रा मान्छेहरू छानेर समात्यो।
तपाईँहरू त होइन यसमा, तपाईँहरूमाथि पनि आशंका भयो नि, तपाईँहरूमाथि पनि प्रश्न उठेको थियो।
हामीले भन्यौँ संलग्न रहेको छ भने समात, तर आशंकाको आधारमा तत्कालीन माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई त्यहाँ मुछेर हामी उन्मुक्ति दिन पाइन्छ भन्ने सोचेको छौँ भने खबरदार, यो कुरा सम्भव छैन भनेका छौँ।
तपाईँहरू होइन त्यसो भए, सिंहदरबार जलाउने तपाईँहरू होइन, न्यायालय जलाउने तपाईँहरू होइन।
होइन, हामी जलाउने कुरा, ध्वस्त पार्ने कुरामा हामी कदापि छैन। हामीले तत्कालीन सरकारका गलत प्रवृत्तिहरू सच्याउनुपर्छ, नभए चाहिँ यो कुरा चाहिँ यो अनिष्ट आउन सक्छ भनेका हौँ, खबरदारी गरेका हौँ। त्यो खबरदारीलाई तत्कालीन सरकारले सुनेन, अझ ललकारने काम गर्यो। त्यसको प्रतिरोधमा युवाहरू उठे, तर त्यो भित्र तमाम शक्तिहरू घुसेको हामीले देखेका छौँ नि।
थोरै मलाई प्रश्न पार्न, त्यसरी जवाब दिनु होला। अहिले त के देखिँदैछ भने हुन त आन्दोलन भएको थियो सामाजिक सञ्जाल प्रयोग गर्नुको लागि, सामाजिक सञ्जाल 23 गतेको घटनापछि चाहिँ खुलिसकेको थियो, अनि भ्रष्टाचारको लागि, सुशासनको लागि नेताहरू जवाबदेही हुनुपर्छ भने मात्रैमा चाहिँ यो संवाद केन्द्रित, यो आन्दोलन केन्द्रित थियो।
हो, ठिक हो।
अब अहिले त हेर्दाखेरि सबै चुपचाप। अब त घटना के देखिँदैछ भने नितान्त चाहिँ नि निर्वाचन गराउनुको लागि 76 जनाको होली खेलियो, सारा देश विध्वंस पारियो, न्यायालय जलाइयो, सारा देश जलाइयो भन्ने घटनाक्रम केन्द्रित यति मात्र भएन अब, किनकि निर्वाचन यो देशमा पहिलोचोटि त भइरहेको होइन, 84मा हुँदै थियो निर्वाचन।
होइन, हामीलाई पनि चिन्ता के थियो भने, हामीले पनि पटक पटक खबरदारी गरेको कुरा कहाँ हो भने यो देशमा 84मा हुन लागेको निर्वाचन 2 वर्ष अगाडि सार्नको निमित्त त्यो आन्दोलन भएको थिएन। त्यस कारणले त्यो आन्दोलनको मकसद, त्यो आन्दोलनको एजेन्डालाई चाहिँ तुहाएर त्यो जेन्जीहरूको आन्दोलनलाई देखाएर अर्काले चाहिँ सत्ता चलाउने, अर्काले चाहिँ आफ्नो स्वार्थपूर्ति गर्ने काम गरिराखेको छ। त्यस कारणले ती जेन्जीहरू, वास्तविक जेन्जीहरूले उठाएका एजेन्डाहरू अब हाम्रो एजेन्डा हामी बनाउँछौँ भनेका छौँ हामीले, होइन?
अब त्यसो भए यो निर्वाचनले निकास दिन्छ,
हाम्रो एजेन्डा बनाएर हामी त्यसलाई पुरा गरी छाड्छौँ। तर अहिले त के देखियो, जेन्जीहरूको आन्दोलन देखाउने, आफ्नो स्वार्थपूर्ति गर्ने र जेन्जीहरूका केही पनि माग पुरा नगर्ने देखियो नि त।
यो निर्वाचनले निकास दिन्छ
अहिलेको सरकार पनि जेन्जीकै आन्दोलनको जगमा बनेको सरकार भनेको छ, तर त्यसलाई प्रयोग गरेर वैदेशिक रूप विदेशीहरूले हस्तक्षेप गरेर, होइन, त्यसमा आफ्ना मान्छेहरू फिट गरेर जसरी नेपाललाई एउटा प्रयोगशाला बनाउन खोजिराखेका छन्, त्यसबाट मुक्त गर्नको निमित्त मात्रै हामी केमा तयार भएको हो भने निर्वाचनमा तयार भएको।
निर्वाचनमा।
हामी कमसेकम त्यसबाट मुक्त गर्नु पर्यो।
अब त्यसो भए यो निर्वाचनले यस्ता घटना नहोला भन्ने आधार छ त? त्यसो भए भोलि हुँदैन भन्ने आधार छ त?
होइन, हामी के हो देशको,
बलियो सरकार थियो, लोकतन्त्र थियो, गणतन्त्र थियो, देश त ध्वस्त भयो त। फेरि निर्वाचन जाँदा भोलि निर्वाचन गरेर ठिक छ, जनताले तपाईँलाई यो विश्वास दिन सक्नुहुन्छ भोलि फेरि सिंहदरबार नजल्ला, तोडफोड नहोला, नेपालीको ज्यान नजलाउने के आधार छ?
होइन, हामी ग्यारेन्टीसहित जान चाहन्छौँ।
तपाईँहरू त्यो ग्यारेन्टी दिन सक्नुहुन्छ?
हामी के हो भने नेपाली जनताहरू एकताबद्ध बन्नु पर्यो, जनतालाई एकताबद्ध बनाउँदै आफ्नो उद्देश्यप्रति दृढ भएर अगाडि बढ्यो भने कुनै पनि वैदेशिक हस्तक्षेपहरूलाई हामी परास्त गर्न सक्छौँ।
तपाईँ आफै भन्नु यो निर्वाचनमा चाहिँ नि वैदेशिक शक्ति हाबी हुन्छ, वैदेशिक मान्छेहरू हाबी हुँदैछन्, एजेन्टहरू हाबी हुँदैछन्, तपाईँ भन्दै हुन्छ।
त्यसो भएको कारणले होइन छ, तर त्यसलाई चिर्नको निमित्त त हामी एकताबद्ध भएर लड्नु पर्यो। आम नेपाली जनताले कुन चाहिँ हो देशको असली शक्ति, यो देशको राष्ट्रियताको रक्षा गर्न सक्ने शक्ति, यो देशको संविधानको रक्षा गर्न सक्ने शक्ति कुन हो भन्ने कुराको पहिचान त नेपाली जनताले गर्नुपर्ने छ नि त। त्यस कारणले त्यो शक्तिलाई चाहिँ निर्वाचन मार्फत अगाडि ल्याउनु पर्ने छ। यहाँ खेल खेलिँदैछ। अघि मैले आशंका गरेको कुरा के हो भने त्यो जनतालाई गलत ढङ्गले भ्रमित बनाएर पपुलिस्ट मान्छेहरूलाई ल्याएर विदेशीको इसारामा चल्ने सरकार बनाउन खोजिँदैछ। फेरि पनि त्यो हामी निरन्तर सचेत गराइराखेका छौँ।
त्यसो वैकल्पिक रवि होइन, वैकल्पिक रवि होइन, बालेन होइन, यिनीहरू होइनन्,
होइन, यिनीहरू पनि त्यसमा चाहिँ हामीलाई आशंका छ भनेको कुरा, एजेन्डा चाहिँ एउटा बोक्ने, जेनजीहरूलाई प्रयोग गर्ने, अनि जेनजीको बलको प्रयोगमा वैदेशिक इसारामा सत्ता सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने, होइन, अनि त्यो खालको चाहिँ परिस्थिति निर्माण गरेको त देखियो नि त, उहाँहरूले गरेको देखियो नि त।
आशंकित पात्र हुन् यिनीहरू, यी पात्र हुन्। त्यसो भए
आज बालेन हुँदा खाँदाको मेयर छोडेर चाहिँ फेरि चाहिँ यो देशको प्रधानमन्त्री बन्ने भनेर चाहिँ लागिराख्नु भएको छ, होइन? उहाँले गरेको के? एउटा पपुलिस्ट रूपमा चाहिँ आम मान्छेहरूलाई भ्रमित बनाएर चाहिँ यो देशको नेतृत्व गर्छु भन्न सकिन्छ? हिजो त खोइ त यो जेनजी आन्दोलन पछाडि बालेनलाई नै खोजेका हुन् नि त मान्छेले, किन नेतृत्व लिन सक्नु भएन? तर आज फेरि भ्रमित बनाउनको निमित्त किन खोजिराख्नु भएको छ? उहाँका क्रियाकलापहरू हामीले देखेका छैनौँ। भोलि सत्ता मानौ जनताले चाहिँ उहाँहरूलाई बहुमत दिएर प्रधानमन्त्री बन्नुभयो, भोलिपल्ट उहाँलाई मन लागेन छोडेर हिँड्नुभयो भने के हुन्छ? त्यस कारणले पपुलिस्टहरूले अथवा चाहिँ केही आफूलाई चाहिँ त्यो खालको चाहिँ विज्ञ हुँ भन्ने ठान्नेहरूले यो देशको नेतृत्व गर्ने होइन। यो देश सुझबुझपूर्ण तरिकाले त्यो खालको विज्ञ क्षमता योग्यता बोकेका मान्छेहरूले गर्नुपर्छ।
तपाईँले भन्नुहुन्छ प्रश्न पार्नु उहाँहरूको हातमा यदि देश गयो भने बर्बाद हुन्छ।
त्यो त अवश्य देखिन्छ नि। उहाँहरूले यो देशलाई कहाँ लान खोजिराख्नु भएको छ? युक्रेनको बाटोमा लान खोजिराख्नु भएको छ।
बालेन रविहरूको समूहले, कुलमानको समूहले
यो देशलाई अरूको इसारामा चल्ने तरिकामा लान खोजिराख्नु भएको छ। त्यस कारणले हामीले खबरदारी गर्नुपर्ने कुरा के छ भने यो देशलाई विदेशीहरूको हस्तक्षेपमा चल्ने ठाउँमा पनि पुग्न दिनु हुँदैन। यो देशलाई यथास्थितिवादमा जे छ त्यसैमा रमाउने र जनतालाई सबै चिज पुग्यो भन्ने खालको चाहिँ जे काङ्ग्रेस र एमाले बोकिराखेका छन् त्यो ठाउँमा पनि पुग्न दिनु हुँदैन। अझ पश्चगमनतिर फर्काउन भनेर केही शक्तिहरू लागिरहेका छन्। यो तिनटै चिजको खतरा छ। त्यस कारणले यो तिनटै चिजबाट मुक्त गरेर चाहिँ यो देशको चाहिँ संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्ने र यो देशको समग्र निकास भनेको समाजवाद हो भनेर चाहिँ एजेन्डा बोकेको नेपाली कम्युनिस्ट पार्टीलाई नै अगाडि बढाउनु पर्छ, विश्वास गर्नुपर्छ।
विश्वास गर्नुपर्छ। अब अन्तिममा हामीसँग टाइम कम छ,
यदि त्यो विश्वास गरिएन भने खतरामा जान्छ।
अन्तिममा चाहिँ प्रश्न पार्नु। त्यसो भए तपाईँको पनि अब उम्मेदवारी यसपटक चाहिँ नि सिफारिस भएको छ तपाईँको लागि पनि रामेछापबाट, तपाईँलाई त्यहाँको जनताले विश्वास गर्छ नि त एकल उम्मेदवारको लागि, त्यसपछि र पार्टीले तपाईँलाई चाहिँ त्यो उम्मेदवारको रूपमा तपाईँले तयार गर्न सक्ने आधारको प्रश्न पार्नु, त्यसमा हामीसँग टाइम सक्यो।
होइन, पहिलो कुरा त अहिलेको परिस्थितिमा युवा, पहिलो कुरा म आफै एउटा युवा भएको नाताले पनि
तपाईँ रामेछापको माग हो, त्यसो भए
रामेछापको माग पनि हो, समग्र देशले पनि युवाहरू नेतृत्वमा खोजिराखेको छ। यो देशमा सक्षम र योग्य युवाहरू आउनु पर्यो, नीति निर्माण तहमा पुग्नु पर्यो र देशको आवश्यकता अनुसारको शासन र सत्ता पनि चलाउनु पर्यो, नीति र निर्माण पनि गर्नु पर्यो। युवाहरूलाई यही देशमै सम्भावना छ भन्ने कुराको विश्वास दिलाएर यो देशको शिक्षा, स्वास्थ्य, रोजगारीमा चाहिँ यहीँ सम्भावना देखाएर चाहिँ अगाडि बढाउन सक्ने लिडर चाहियो भन्ने माग अहिलेको।
त्यसको लागि तपाईँ रामेछापलाई उपयुक्त पात्र हो।
त्यसको लागि म आफैले दावा गरेको कुरा के हो भने त्यो ठाउँमा, त्यो नीति निर्माण गर्ने ठाउँमा म जतिको युवा त्यहाँ हुँदाखेरि चाहिँ देशले चाहेको, देशले खोजेको र चाहिँ त्यो ठाउँमा काम गर्नको निमित्त आफ्नो चाहिँ आफूसँग भएको सिप र क्षमतालाई प्रयोग गर्न मैले सक्छु भन्ने विश्वास लिएको छु। त्यस कारणले रामेछापको पार्टीले मलाई सिफारिस पनि गरेको छ। रामेछापको जनताबाट टेस्टेड हुन चाहन्छु म। रामेछापको जनताले यतिको उम्मेदवारलाई हामीले जिताएर पठायौँ भने रामेछापको विकास र समृद्धि सँगसँगै यो देशको विकास र समृद्धिको चाहिँ एउटा खालको जग बस्न सक्छ भन्ने कुरा विश्वास गर्छ भनेर मैले विश्वास लिएको छु। भोलि रामेछापको जनताले त्यो कुरा मलाई कतिको विश्वास गर्छ गर्दैन भन्ने कुरा निर्वाचनले टेस्ट गर्ने कुरा हो। तर मेरो विश्वासमा रामेछापले समग्रको हिसाबमा हेर्दाखेरि यो देशको चाहिँ नेतृत्व तहमा युवा पठाउने भूमिका पनि रामेछापले पुरा गर्छ। किनकि हिजो यो देशको नेतृत्वमा पुष्पलालहरू पठायो रामेछापले, गङ्गालालहरू पठायो।
हस्
त्यस कारणले अबको आवश्यकता देशमा युवाको नेतृत्व छ भने पछाडि युवा नेतृत्वको खड्किएको आवश्यकता पनि पुरा गर्छ भन्ने विश्वास मैले लिएँ।
हस्, यो समय संवादको लागि र तपाईँले शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीको अबको निर्वाचनको चाहिँ तयारी के छ भन्ने पाटोमा संवाद गऱ्यौँ। त्यसकारण जुन विषम परिस्थिति नेपाल अगाडि बढिरहेको छ, यो विषम परिस्थितिको लागि चाहिँ नि उहाँहरूले गहन रूपमा अध्ययन गरेर निर्वाचनमा उभिनुपर्छ र देशलाई सही ट्र्याकमा लाउनुको लागि पुराना नयाँ पार्टीहरूले सहकार्य गरेर अगाडि बढ्न सक्नुपर्छ र देशलाई निकास दिन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।